नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 11 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा आज कस्तो भएर पार हुन्छ, प्रेम सम्बन्धमा केमा चाहिँ हजुरले सतर्क रहनुपर्छ, धन सम्पत्तिमा हजुरले परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 28 गते कृष्ण पक्ष नवमी तिथि पुरा रहन्छ। अप्रिल महिनाको आज 11 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ रहोस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 2 बाट 12 बजेर 52 मिनटसम्म। आजको अमृतकाल 6 बजेर 38 बाट 8 बजेर 23 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ कोही यात्रा गर्दा, नयाँ काम थालनी गर्दा बिहान 7 बजेर 37बाट 9 बजेर 20 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ हजुरको बिहान 9 बजेर 20बाट 10 बजेर 54 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई। मेष राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहले कस्तो बनाइराखेको छ भने नि आज तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन्, किनभने आज अलिकति केही अप्ठ्यारो काम गर्नु पर्ला। मानसिक थकाइको अनुभव आज तपाईलाई हुनेछ। यसैले गरेर तपाईले आराम गर्ने चाहिँ जरुरी हुन्छ। कामकाजहरू जीवनमा कोही रोकावट पनि हुन सक्ला, रोकिन सक्ला, भए पनि हजुरको स्वास्थ्यभन्दा ठुलो केही होइन। आराम गर्न चाहिँ हजुरको आजका दिनमा राम्रो हुन्छ। आज हजुरको लागि लामो समयदेखि रोकिएको केही योजना आज पुरा गर्ने कोसिस हुन्छ तपाईको आजका दिनमा। धन सम्पत्तिमा आज तपाईको कस्तो रहन्छ भने नि आर्थिक स्थिति भने अलिकति सुधार हुन्छ, स्वास्थ्यमा भने अलिकति परेशानी रहन्छ। बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएको अनुभव आज हुन सक्ला। करियरमा भने जागिर गर्नेहरूको भने सहयोगी सम्बन्धबाट राम्रो राख्नुपर्छ तपाईले भने आज काम राम्रो भएर जान्छ। लभ लाइफमा प्रेम प्रसङ्गमा आज कस्तो हुन्छ भने विवाहको कुरो जान सक्ला, घरमा त्यस्ता खालको कुरो हजुरलाई हुन सक्ला। फ्यामिलीमा आज फुर्तीको माहौल बन्नेछ, तर तनाव आज कम हुनेछ। तपाईको तनाव त्यति हुने छैन, चिन्ता त्यति हुँदैन, फुर्तीले नै दिन पार हुन्छ तपाईको आज। र तपाईले आज के उपाय गर्नु त, के गर्दा तपाईको दिन आज शुभ जाला भन्दा आजको दिनमा शनि महाराजलाई पूजा गरेर तोरीका तेलको एउटा दीप जलाइदिनु तपाईले। आज शनिलाई पूजा गरेर त्यति गर्नुभयो भने आज तपाईका ग्रहहरू राम्रा भएर जान्छन् र समयमा कोही बिजनेसमा सुरु गर्न पनि सकिन्छ, कोही नयाँ काम गर्ने तपाईलाई मन उत्सव पनि भइरहन्छ। हजुरको लाकी नम्बर आजको 3 हुन्छ। रातो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी नि वृष राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज तपाईको दिन राम्रो हुन्छ, सफल रहने दिन भनेको छ। आज तपाईको लक्ष्य प्राप्त गर्नमा सफल हुन्छ नि। परिवारको जीवनमा पनि आज मिलाप्रीतिले आज दिन पार हुन्छ। आज हजुरको सम्पत्ति सम्बन्धमा पनि कतैबाट लाभ हुन सक्ला, तपाईले ध्यान दिनु। सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने आज हजुरको सामान्य स्थिति रहन्छ। स्वास्थ्यमा भने अलिकति सचेत रहेर हजुरले खानपिन गर्नुपर्छ, राम्रो हुन्छ। करियरमा भने आम्दानीमा आज कोही नयाँ बाटो खुल्नेछ, तर खर्चले तपाईलाई अलिकति समस्या आउन सक्ला। खर्चमा कन्ट्रोल गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज साथीका साथमा अलिकति चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। बेलुकीको टाइममा, बेलुकीको समयमा तपाईलाई अलिकति पत्ताछाउ हुन सक्ला, ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। मनका कुरा आज नभन्नुहोला। र हजुरको फ्यामिलीमा दाम्पत्य जीवनमा आज सुझबुझको साथ तालमेल राखेर आज काम गर्नु भने तपाईको राम्रो दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले पूजा गरेर शिवको ध्यान गरेर तपाई घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आर्थिक स्थिति बिजनेसको क्षेत्रमा पनि आज लाभ दिने दिन तपाईलाई देखाइरहेको छ, तर तपाईले त्यति गरेर चाहिँ निक्लिनु भने हजुरको लाकी नम्बर आजको 4 हुन्छ। पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई, मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा मध्यम रूपमा आज तपाईको दिन पार हुन्छ। आर्थिक लाभको साथसाथमा तपाईलाई कोही नजानेको समस्याले पनि अलिकति समस्या गर्न सक्ला। आज कार्यमा ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। आज हजुरको क्षमता, सङ्गठन क्षमता बढ्ने दिन तपाईको बनेको छ र आज तपाईले राम्रो ध्यान दिनु भने शुभ हुन्छ। र आज धन सम्पत्तिमा भने कोही रोकिएको धन छ भने आज तपाईको हात लागि हुन्छ। त्यस कारणले गर्दा आर्थिक स्थिति चाहिँ तपाईको आज मजबुत रहन्छ। स्वास्थ्यमा भने आज अलिकति आराम गर्ने कोसिस गर्नुहोला तपाईले, राम्रो हुन्छ तपाईलाई। र करियरमा आज कोही नयाँ जागिरको हजुरको कहीँ जोइन गर्नु पर्ला या कहीँ हजुरको समाचार एउटा राम्रो आउन सक्ला। लभ लाइफमा भने आज हजुरले जसले प्यार गर्नुहुन्छ आज गलतफहमी केही थियो भने तपाईको आज समाधान हुन्छ। त्यो गल्ती जे थियो तपाईको जे सोचिरहनु भएको थियो नि त्यो आज समाधान भएर जान्छ। फ्यामिलीमा भने परिवारमा आज हजुरको ब्यालेन्स बनाएर चल्नुपर्छ, स्वयं कुरा राखेर आज चल्नुपर्छ है हजुर, आज राम्रो हुन्छ तपाईलाई। र आज तपाईले के उपाय गर्नुपर्छ भने आज गणेश भगवानलाई दुबो चढाएर गणेशको स्तुति गरेर तपाई घरबाट निस्किनु भने तपाईको कर्मक्षेत्रमा पदको उन्नतिको योग तपाईलाई देखाउनेछ। र आजको दिनमा तपाईले कहीँ धन लगाउने दिन राम्रो बनेको छ। लगाएको थियो भने पनि राम्रो धन लाभ हुन्छ है आजको दिनमा। हजुरको लाकी नम्बर आज 5, रातो रङ लिनु आज राम्रो हुन्छ। नि आज कर्कट राशिलाई, कर्कट राशिको दिन आज कस्तो जान्छ त? तपाईको ग्रहले आज के भनिरहेको छ भने आज खास गरेर तपाईको मनोबल उच्च हुनेछ। हजुरको मेहनतको फल आज पाइन्छ। नयाँ सम्बन्धमा आज मजबुत हुनेछ। र आज कहीँ समस्या थियो भने कोही समयलाई तपाईले सत् उपहार गरेर चाहिँ काम गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ नि। आज तपाईको भाग्यले भरपूर साथ दिनेछ। तपाईले प्रयास गर्नुभयो भने स्वास्थ्यमा मानसिक रूपमा तपाईलाई आज मजबुत रहन्छ हजुर आज। र करियरमा आर्थिक सुधारको लागि पनि गरेको प्रयास आज तपाईको सफल हुनेछ। आर्थिक कहीँबाट पनि पाइन्छ। लभ लाइफमा भने आज तपाईको तिनकुनिया प्रेमको चक्करमा फसिन सकिएला नि, धोका पाइन सक्ला। अलिकति तपाईले हेरविचार गर्नुपर्छ आजका दिनमा। फ्यामिलीमा भने सामाजिक दायित्वमा पूर्ति गर्नुपर्छ आज तपाईले। र समाजको काममा केही छ भने अलिकति ध्यान दिनुपर्छ। अर्काको हितको ध्यानका लागि आज हजुरले केही कार्य बनाउनु भयो भने तपाईको सम्मान बढ्नेछ। र चाहिँ तपाईले आज के उपाय गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भने नि लक्ष्मी मातालाई सक्नुहुन्छ भने खीरको अलिकति भोग लगाइदिनु आज तपाईको शुभ दिन बन्नेछ, लाभ पनि हुनेछ। आज तपाईको सम्मानको प्राप्ति पनि आज हुनेछ। त्यति गरेर चाहिँ तपाई घरबाट निस्किनु भयो भने तपाईको लाकी नम्बर आज 2, रातो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई नि आजको दिनमा कस्तो रहला त भन्दा नि आजको दिन तपाईको राम्रो रहन्छ। आज कोही ठुलो अवसर तपाईलाई आउन सक्ला, जसले गरेर तपाईलाई फाइदा पनि हुन्छ नि र आज मनोबल पनि आत्मविश्वास पनि तपाईको बढ्नेछ। धन सम्पत्तिमा भने धनको मामलामा स्थिति मामुली हिसाबले आज सुधार आउनेछ तपाईलाई। तपाई जस्तो सोच्नुहुन्छ त्यस्तो आज नहुन सक्ला। स्वास्थ्यको लागि समय ठिकठाकै दिन पार हुन्छ, मध्यम रूपमा आज तपाईको स्वास्थ्यमा पार हुनेछ। करियरमा भने जागिर गर्नेहरूको भने आज केही उल्टा कुरो गर्न कसी त त्यस्ता खालमा बस्नुपर्छ होला, कसैलाई उल्टा कुरो आज नगरिदिनु होला। र लभ लाइफमा भने आज प्यारको मामलामा अलिकति हजुरलाई दुःख पर्न जाला, अलिकति कष्ट पर्नु पर्ला र अलिकति समस्यामा झेलिनु पर्ला नि। त्यसमा तपाईले अलिकति उसको प्रयास बुझेर मात्रै कुरा गर्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ। फ्यामिलीमा पारिवारिक समस्या आज अलिकति सामना गर्नुपर्छ तपाईले। र तपाईले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई रातो केही कपडा चढाइदिनु, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन् आज र सम्बन्ध पनि बिग्रिन सक्ला र त्यसले गरेर दुर्गा माताको स्मरण गरेर रातो कपडा एउटा केही चढाइदिनु भने तपाईलाई राम्रो हुन्छ। दुर्गाको कृपा तपाईलाई चलिरहेको छ। आर्थिक पक्ष धनको मामलामा पनि स्थिति मामुली हिसाबले आज सुधार हुन्छ, राम्रो हुन्छ नि तपाईलाई आज। हजुरले लिनुपर्छ लाकी नम्बर 6, आज हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी नि हजुर कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो हुन्छ भन्दा नि आज तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। जे काम गर्दा पनि अलिकति कष्ट, अलिकति समस्या पो आइपर्छ कि त्यस्तो योग देखाइरहेको छ। मानसिक तनाव, चिन्ता, थकाइको महसुस तपाईलाई आज हुनेछ, तर तपाईले धैर्य राखेर अगाडि बढ्नुपर्छ आजका दिनमा र हजुर सकारात्मक सोच हजुरले लिनुपर्छ आजका दिनमा। र हजुरको धन सम्पत्तिमा भने बिजनेस गर्नुहरूको भने कोही नयाँ अवसर आज तपाईलाई प्राप्त हुनेछ नि, ध्यान दिनु तपाईले। स्वास्थ्यमा राम्रो रहन्छ आज। करियरमा भने जागिर गर्नेहरूको भने तरक्की हुन्छ, नाम हुन्छ, सम्मान बढ्नेछ तपाईको आजका दिनमा। लभ लाइफमा भने आफ्नो सम्बन्धमा तपाईको कुराले गर्दा, तपाईको बानीले गर्दा तपाईको लभ लाइफमा अलिकति सम्बन्ध बिग्रिन सक्ला, सतर्क रहनुपर्छ तपाईले आज, राम्रो हुन्छ। फ्यामिलीमा भने आज आमासित होस्, भाइ बहिनीको सहयोगले गर्दा कष्ट पनि तपाईको पुरा गर्न सक्ने दिन तपाईलाई देखाएको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही गौमातालाई मिठो गुड अलिकति हजुरले खुवाइदिनु आज र घरबाट निस्किनु, हजुरको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज तपाईको सन्तानकोबाट कोही खुसीको समाचार पनि सुन्न पाइन्छ, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईको दिन राम्रो बनेको छ, राम्रो दिन पार हुन्छ। तपाईले जति मेहनत गर्नुहुन्छ नि आज तपाईको कार्य राम्रो फल पाउने दिन बनेको छ। परिवारमा सुख शान्तिको वातावरण तपाईलाई रहनेछ आज। र आज यात्रा हुन्छ, तपाईको यात्रा भयो भने लाभ पनि हुन्छ। हजुरको व्यापारमा धन सम्पत्तिमा भने आज तपाईको मन्जिल पाउन सकिन्छ, त्यति राम्रो हजुरको आज व्यापारमा देखाइरहेको छ। स्वास्थ्यमा भने आज हजुरको राम्रो भएको अनुभव हुन्छ, आज त्यति कष्ट नहुन सक्ला आजका दिनमा, तपाईले ध्यान दिनु। र करियरमा भने सरकारी काममा जोड्नेहरूको आज प्रगति हुन्छ। लभ लाइफमा भने आज विपरीत लिङ्गबाट कसैलाई हजुरले आकर्षण राम्रो लाग्छ, प्रपोज गर्ने हजुरले हतार नगर्नुहोला, राम्रैमा राखिदिनु, तर प्रपोज चाहिँ आज नगरिदिनु होला, किनभने समस्या पर्न सक्ला। फ्यामिलीमा भने आज हजुरको केही झुटो कुराले गर्दाखेरि अलि तपाईलाई समस्या पर्न सक्ला। हजुरले आज राम्रो मान्छेसित सम्पर्क हुन सक्ला र तपाईलाई त्यति भयो भने राम्रो हुन्छ। आज कोही सरप्राइज आनन्दको समाचार कहीँबाट सुन्न पाइन्छ, तपाईले ध्यान दिनु आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गरेर घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज खेल प्रतियोगितामा सामेल हुनेहरूको भने आज राम्रो दिन बनेको छ, तपाईले आज फल पाउने दिन बनेको छ। र हजुरको लाकी नम्बर आज 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रहले नि कस्तो बनाइराखेको छ। आज तपाईको मन खुसी भइरहन्छ, परिवारको साथ आज निभाउँदा तपाईलाई रोमान्टिक सम्बन्ध आज बन्नेछ र आज शुभ दिन बन्नेछ। कला क्षेत्रमा रहनेहरूको भने सफल पक्का पनि हुन्छ हजुरको। धन सम्पत्तिमा भने आज आर्थिक स्थिति तपाईँको राम्रो रहन्छ, स्वास्थ्यमा राम्रो रहन्छ, आनन्दले दिन पार्छ हजुरको आज। करियरमा भने आज कोही नयाँ जागिरको पक्षमा सामान्य रूपमा आज दिन हुन्छ। कोही सन्तानलाई तपाईँले अलिकति ख्याल राख्नुपर्छ है आजका दिनमा। लभ लाइफमा भने जीवनसाथीसित कुरा काट्ने दिन हुन्छ, झगडा हुन्छ, कुरा नमिल्न सक्ला, धैर्य राख्नुपर्छ तपाईँले, राम्रो हुन्छ। फ्यामिलीमा भने आज हजुरको परिवारसँग सम्बन्धीमा सहाय पाइन्छ, तर कसैसित झगडा हुन सक्ला, तपाईँले ध्यान दिनु। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाएर रातो फुल चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको लाभको अवसर पनि राम्रो पाइन्छ। हजुरको लाकी नम्बर आजको 4, गुलाब रङ लिनु तपाईँले, राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा आजको दिन तपाईँको शुभ जान्छ भन्दा आजको दिनमा तपाईँको मध्यम रूपमा फल पाइनेछ। आज हजुरको पुरानो गरेको के निर्णयका लागि आज तपाईँलाई पश्चाताप हुन सक्ला नि, ध्यान दिनु तपाईँले। कार्यक्षेत्रमा विपरीत परिस्थिति आज आउन सक्ला र हजुरले धैर्य राखेर काम गर्नुभयो भने कामयाब हुन अलिकति कष्ट हुन सक्ला है, तपाईँलाई ध्यान दिनु। धन सम्पत्तिमा भने सामाजिक कार्यमा भने आज सफल हुन्छ तपाईँको। स्वास्थ्यमा आज निन्द्राको समस्याले नि तपाईँलाई अलिकति परेशानी गर्न सक्ला, हजुरले अलिकति खानपिनमा ध्यान दिनु भने राम्रो हुन्छ। करियरमा भने अफिसमा आज हजुरको आलोचनाको शिकार हुन सक्ला, तपाईँले धैर्य राखेर आजको दिन चाहिँ पार गरिदिनु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आफ्नो सम्बन्धले गर्दा अलिकति मजबुत आउँछ, तर कुरा काटिन दिनु हुन्छ, धैर्य राख्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा परिवारमा कोही धार्मिक अनि कोही माङ्गलिक आयोजन हुन सक्ला र आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई या कोही मन्दिरमा गएर हजुरले अलिकति केही प्रसाद आज भोग लगाइदिनु, तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर बोलीमा नि अलिकति बोली बिग्रिन्छ तपाईँको, बोलीमा संयम राख्नुपर्छ, सावधानी राख्नुपर्छ, नभए बनिएको काम तपाईँको बिग्रिन सक्ला। हजुरको लाकी नम्बर आज 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आज तपाईँको मकर राशिको दिन कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जाला भन्दा नि अरू दिनभन्दा आज तपाईँको उन्नति हुने दिन भनेको छ, खुसी भइरहन्छ। जागिरको अवसर राम्रो पाइन्छ आज, सफलको सङ्केत तपाईँका ग्रहले आज देखाएको छ। हजुर मानसिक शान्तिमा सन्तुलन बनाइराख्नुपर्छ, सम्बन्धमा पनि हजुरले मिलाप्रीतिले बस्नुपर्छ नि आजको दिनमा। र आज कृषि सम्बन्धी कार्यमा तपाईँलाई भने जस्तै लाभ हुन सक्ला नि। धन सम्पत्तिमा व्यापार गर्नेहरूका भने उल्टा व्यापार गर्न चाहिँ आज नगरिदिनु होला। कोही नराम्रो व्यापार नराम्रो केही गरेर धन कमाउँछु भन्ने चाहिँ आज नगर्नु होला अरू व्यापारमा, तर हजुरको किस्मत खुल्नेछ, राम्रो दिन बनेको छ। र स्वास्थ्यमा भने लापरवाही आज नगर्नु, पानीबाट बस्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। करियरमा जागिरमा पद उन्नतिको योग देखेको छ, तर तपाईँलाई अलिकति कुरा काट्ने, झगडा, के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजको दिनमा। लभ लाइफमा भने आज सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन्छ, राम्रो ध्यान दिनुपर्छ तपाईँले आजको दिनमा। फ्यामिलीमा सामाजिक क्षेत्रमा मिलजुल गरेर राख्नुभयो भने तपाईँको राम्रो पनि लाग्छ, सम्मान पनि बढ्नेछ तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गर्नुपर्छ, हनुमानको सेवा गर्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँको वाहन चलाउँदाखेरि, गाडी घोडा चलाउँदाखेरि अलिकति सतर्क हुनु भएन भने नि तपाईँको एक्सिडेन्ट हुन सक्ला, चोट लाग्न सक्ला, चपेट लाग्न सक्ला, राम्रो ध्यान दिनु। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले तपाईँका गोचरले आज के भन्दैछ भने नि आज तपाईँको कामकाजमा जीवनमा प्रगतिको अवसर आज पाइन्छ। ध्यान राख्नुपर्छ स्वास्थ्यको, तपाईँलाई लापरवाही आज स्वास्थ्यमा नगर्नुहोला, खानपिनमा राम्रो ध्यान दिनु तपाईँले आजका दिनमा। जीवनमा सतर्क रहेर अगाडि बढ्नु आज सबैतिरबाट। पारिवारिक जीवनमा पनि मिलाप्रीतिले आज तपाईँ दिन पार गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। धन सम्पत्तिमा आर्थिक स्थिति चाहिँ लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ला। करियरमा भने जागिर गर्नेहरूको भने हजुरलाई जागिरमा आज त्यति मन लाग्दैन, के गरौँ कसो गरौँ भन्छ र कसरी हजुरको दिन पार गर्नु त्यो तपाईँलाई अनुभव आज हुनेछ। लभ लाइफमा भने सम्बन्धमा, प्रेम सम्बन्धमा भने आज अलिकति कुरा काट्ने दिन हुन्छ। तपाईँले धैर्य राख्नुभयो भने भएन भने नि सम्बन्ध अमिलो हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। र फ्यामिलीमा भने तपाईँ कसैलाई हजुरले विश्वास देखाएर घरमा काम गर्नु भने, सच्चो कुरो लिएर काम गर्नु भने तपाईँलाई राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईँले स्नान गर्ने बेलामा अलिकति गङ्गाजल हालेर स्नान गर्नु तपाईँले राम्रो हुन्छ। र कोही मान्छेलाई मन्दिरमा गएर होस्, आफ्नो पूजा गर्नेमा होस्, केही अलिकति हजुरले प्रसाद भनेर आज भोग लगाइदिनु, केही वस्तु पनि राम्रो हुन्छ तपाईँलाई। विद्यार्थीवर्गलाई नयाँ अवसर आज प्राप्त हुनेछ। हजुरको लागि नम्बर 2 सेतो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईँको राम्रो परिणाम लिएर आएको छ नि। आज तपाईँले प्रयास गर्नु राम्रो हुन्छ, आत्मविश्वास पनि बढिरहन्छ, मेहनत जति गर्नुहुन्छ त्यति नै कार्य आज सफलपूर्वक आज पार हुनेछ। हजुरको दिन राम्रो छ, रचनात्मक कार्यमा पनि हजुरको राम्रो बन्छ। व्यापारमा धन सम्पत्तिमा भने तपाईँको किस्मतले साथ दिनेछ आज, तर कसैलाई पनि आज धन नदिनुहोला। स्वास्थ्यमा भने अलिकति परेशानी रहन्छ र हजुरको आज योग्यताको अनुसारमा आज तपाईँको कुरा हुन सक्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बन्नेछ, खुसीले दिन पार हुन्छ। फ्यामिलीमा भने आज तपाईँका परिवारको साथमा काम बढाएर काम गर्ने दिन बनेको छ र सूर्य भगवानलाई आज मन्त्र जप गर्नु र सूर्यलाई जल चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको पनि आज सम्मान बढ्ने दिन बनेको छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।